नमस्कार। मुटु रोगबाट बच्न के गर्न सकिन्छ? कुनै पनि समुदाय, समाज या राष्ट्रमा हामीले हेर्ने हो भने विभिन्न अवस्थामा भएका व्यक्तिहरू हामी भेटिन्छौँ। कसैलाई मुटु रोग लागेको छैन तर मुटु रोग लाग्ने सम्भावना हुन्छ। कसैले आफ्नो जीवनशैलीमा यस्तो अनावश्यक परिवर्तनहरू, हार्मफुल चेन्जेसहरू गरिराखेका छन् कि मुटु रोगका जोखिमहरू निम्त्याइराखेका हुन्छन् र धेरैलाई मुटु रोग लागिसकेको हुन्छ, त्यसको डायग्नोसिस, ट्रिटमेन्ट राम्रो भइसकेको हुँदैन। यस्ता जुन वर्गहरू छन् त्यो सबैको लागि एउटा समष्टिगत रूपमा के उपाय हुन सक्छ कि जुन उपायले प्रत्येक अवस्थामा भएका नेपालीहरूलाई मुटु रोगबाट बचाउन सकिन्छ? हामीलाई थाहा छ मुटु रोग नेपालमा प्रमुख कारण हो मानिसको मृत्युको। 60% व्यक्तिहरू नसर्ने रोगबाट मरिराखेका छन् नेपालमा। त्यसैले हामीले के गर्न सक्छौँ जुन तरिकाले युवादेखि लिएर वृद्धसम्म, महिला पुरुष, ग्रामीण भेगमा बस्ने व्यक्तिदेखि लिएर सहरी भेगमा बस्ने व्यक्ति सबैको लागि एउटा कमन फर्मुला के हुन सक्छ कि जसले मुटु रोगबाट हामीलाई आजको दिनमा मात्रै होइन भविष्यमा पनि मुटु रोगको जोखिमलाई न्यूनीकरण गर्न सक्छ। यो एउटा फर्मुला मैले लिएर आएको छु। पहिलो स्टेप, जीवनशैलीमा परिवर्तन। हामीलाई थाहा छ जीवनशैलीमा परिवर्तन गरेर हामीले मुटु रोगलाई लाग्नबाट हामी बच्न सक्छौँ, मुटु रोगलाई हामी प्रिभेन्ट गर्न सक्छौँ। जीवनशैलीमा के कस्ता परिवर्तनहरू जरुरी छ, के के हामी गर्नु हुँदैन र के के गर्नुपर्छ जसले हामीलाई मुटु रोग लाग्नबाट बचाउन सक्छ र मुटु रोगको जोखिम भएको व्यक्तिलाई पनि यो जोखिमलाई घटाउन सक्छ। पहिलो चाहिँ डाइटको कुरा आउँछ, स्वस्थ आहार खाने, अस्वस्थ आहार नखाने भन्नाले प्राकृतिक खानेकुराहरू खाने, मांसाहारी खानेकुराहरू कम खाने, जङ्क फुड, रेडिमेड फुडहरू कम खाने। त्यसै गरी एक्सर्साइज नियमित हुनुपर्छ, धुम्रपान र मदिरापानको सेवन गर्नु हुँदैन। यो कुराहरू जुन जीवनशैलीका कुराहरू हुन्छ, यदि हामीले यसमा सजग भयौँ भने हामीले मुटु रोगको जोखिमहरूलाई नै आउनबाट रोक्न सक्छौँ। मुटु रोग भइसकेपछि पनि त्यसको जटिलतालाई हामी न्यून गर्न सक्छौँ, औषधिको रिक्वायरमेन्टलाई घटाउन सक्छौँ। दोस्रो कुरा, यदि कसैलाई मुटु रोग छ कि छैन त्यो पत्ता लगाउन जरुरी छ, या मुटु रोगका जोखिमहरू सुगर, प्रेसर, कोलेस्ट्रोल, यस्तो मोटोपना, यो जोखिमहरू छ कि छैन यो हामीले पत्ता लगाउन जरुरी छ। त्यसको लागि हामीले जाँच गर्नु पर्यो, जसलाई हामी स्क्रिनिङ टेस्ट भन्छौँ। समस्या नहुँदै, कुनै तपाईँलाई लक्षणहरू छैन, लक्षण नहुँदै तपाईँले जाँच गर्नु पर्यो, जसमा चाहिँ रक्तचापको जाँच, सुगरको जाँच र कोलेस्ट्रोलको जाँच, यो तीनवटा जाँच महत्त्वपूर्ण छ। यो जाँचमा यदि केही नराम्रो आउँछ भने तपाईँ तुरुन्तै यसको लागि सल्लाह लिएर यसलाई लाइफस्टाइलले हुन्छ कि औषधिले हुन्छ या दुइटैको सम्मिश्रणले हामी यसलाई नियन्त्रण चाहिँ गर्न चाहिँ जान्नुपर्छ। यो स्क्रिनिङमा तपाईँले अरू पनि तपाईँको मोटोपना छ, चुरोट खानुहुन्छ, अल्कोहल लिनुहुन्छ, यो कुराहरू पनि आउँछ। भन्नाले के के रिस्क फ्याक्टरहरू छ, मुटु रोगको जोखिमहरू के के छ, यो चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो। यो दोस्रो उपाय। तेस्रो, यदि मुटु रोगका जोखिमहरू छन् भने त्यसलाई नियन्त्रण गर्नु पर्यो। विभिन्न किसिमका रिसर्चहरू, नेसनल र इन्टरनेसनल रिसर्चहरूले के देखाएको छ भने, हामीले पनि गरेको अनुसन्धानमा के देखिएको छ भने अधिकांश 99.6% व्यक्तिहरूमा कुनै न कुनै किसिमका जोखिमहरू, साना या ठुला जोखिमहरू, मुटु रोगका जोखिमहरू छन्, चाहे त्यो अस्वस्थ आहार होस् या शारीरिक निष्क्रियता होस् या धुम्रपान मदिरापान होस् या मोटोपना या उच्च रक्तचाप, मधुमेह, उच्च कोलेस्ट्रोल या मेन्टल स्ट्रेसको कुरा होस् या पोल्युसनको कुरा होस्, केही न केही त छ। यो जोखिमहरूलाई हामी कसरी नियन्त्रण गर्छौँ त? एकचोटि पत्ता लागिसकेपछि हामीले जीवनशैलीमा आवश्यक परिवर्तन गर्नु पर्यो र भनेको ठाउँमा औषधिको प्रयोग चाहिँ हुनुपर्छ। औषधिको प्रयोग गरेपछि यो रिस्क फ्याक्टर्सहरूलाई, सुगर, कोलेस्ट्रोल, प्रेसरलाई हामी राम्ररी नियन्त्रण गर्न सक्छौँ। यदि राम्ररी नियन्त्रण हामी गर्न सक्यौँ भने यसले चाहिँ जटिलता लिँदैन, मुटु रोग लाग्नबाट हामी एक स्टेप अगाडि नै रोक्न सक्छौँ र त्यसको हुने दुर्घटनाबाट हामी बचाउन सक्छौँ। त्यसैले यो तेस्रो स्टेपमा हामीले यो जुन मुटु रोगका रिस्क फ्याक्टर्सहरू छ यसलाई चाहिँ हामीले नियन्त्रणमा, पूर्ण रूपमा नियन्त्रणमा र लामो समयसम्म यसलाई नियन्त्रणमा लिनुपर्छ, जसको लागि औषधिको प्रयोग गर्नुपर्ने हुनसक्छ। चौथो कुरो, मुटु रोगको समयमै पहिचान गर्ने, डायग्नोसिस एन्ड ट्रिटमेन्ट चाहिँ हार्ट डिजिजको हुनुपर्छ। के छ भने जनचेतनाको अभावले या मोटिभेसन नभएर हामीले डायग्नोसिस नै हामी समयमा गर्न सक्दैनौँ, जसको कारणले अनावश्यक कम्प्लिकेसनहरू हुन सक्छ। यदि हामीले मुटु रोगलाई समयमै डायग्नोज गर्न सक्यौँ भने र हामीले पूर्वाधार प्रिपेयर गर्न सक्यौँ मुटु रोगको उपचारको लागि, जस्तै हार्ट एट्याकको उपचारको लागि रुरल एरियामा पनि, ग्रामीण भेगमा पनि, रिमोट एरियामा पनि हामीले यदि सेवा सुविधा, यसको उपचारको पद्धति यदि हामी विकास गर्न सक्यौँ भने असङ्ख्य नेपालीलाई हामीले अनावश्यक जुन हुन्छ नि प्रिम्याच्योर डेथ जुन हामी भन्छौँ, समयभन्दा अगाडि नै मर्ने मुटु रोगको कारणले, यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ, मिनिमाइज गर्न सक्छौँ। त्यसैले यो जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, व्यक्तिलाई सचेतना फैलाउने, मुटु रोगका लक्षणहरू के के हुन्छन् त्यसको बारेमा जनचेतना फैलाउने र लक्षण देखेपछि समयमै डायग्नोसिस भएपछि त्यसलाई राम्रो उपचार गरेर जटिलताबाट रोक्न सकिन्छ। किनभने रिसर्चले पनि के प्रुभ गरेको छ भने यदि मुटु रोग समयमै पहिचान भयो भने यसको राम्रो ट्रिटमेन्ट विकास भइसकेको छ र यसले हामीले मानिसलाई जटिलताबाट हामी रोक्न सक्छौँ। पाँचौँ नम्बरमा हामी के देख्छौँ भने केही भित्री कारणहरू छ जुन हाम्रो स्वभावले, व्यवहारले आएको हो। त्यसैले मलाई के लाग्छ, कल्चरमा केही परिवर्तन आउन जरुरी छ, हाम्रो व्यवहारमा, हाम्रो सोचाइमा केही परिवर्तन हुन जरुरी छ। त्यसमा चाहिँ सबभन्दा पहिला म भन्छु स्वास्थ्यमा लगानी हुनु पर्यो। हामीले स्वास्थ्यमा हामी कति खर्च गर्छौँ वर्षभरिमा, हाम्रो परिवारको लागि कति बजेट हामी छुट्याउँछौँ, त्यो स्वास्थ्यमा लगानी नगरेसम्म, पैसाको पनि लगानी हुनुपर्छ, यो लगानी नगरेसम्म हामीले बेस्ट रिजल्ट कसरी चाहिँ हामी सोच्न सक्छौँ। त्यसैले केही इन्भेस्टमेन्ट गरौँ हेल्थमा, समय पनि दिउँ र त्यसको बारेमा सोचौँ पनि, घर परिवारमा कुरा पनि गरौँ र पैसा आर्थिक लगानी पनि गरौँ। त्यसपछि हाम्रो खानपिनको बारेमा, रहनसहनको बारेमा, चुरोट र मदिराको बारेमा एउटा सानै उमेरदेखि, एउटा युवा अवस्थादेखि नै केही डिस्कसन, केही एउटा सोचको विकास हुनुपर्छ, पोजिटिभ सोचको विकास हुनुपर्छ, जसले चाहिँ हामीलाई यो एडल्ट अवस्थामा यो कुराहरू, समस्याहरू हुनैबाट हामी रोक्न सक्छौँ। परिवारमा हाम्रो खानेकुराहरू स्वस्थकर हुनु, हाम्रो रहनसहन नै हेल्दी लाइफस्टाइल जुन हामी भन्छौँ, यदि त्यो हामी अपनायौँ भने यस्ता रोगहरू हामी निम्त्यनबाट हामी जोगिन सक्छौँ। त्यसै गरी स्ट्रेसलाई कसरी मिनिमाइज गर्ने, रिसलाई कसरी कम गर्ने, अनावश्यक तनाव नलिने, प्रदूषणबाट कसरी बच्ने र त्योभन्दा पनि इम्पोर्टेन्ट आजको दिनमा जुन व्यक्तिमा निगेटिभिटी, जुन नकारात्मक सोच, जे कुरामा पनि नेगेटिभली हेर्ने, उदास भएर बस्ने, यस्ता जुन हामी समाजमा व्याप्त देख्छौँ यस्ता कुराहरू, यो पनि कुनै न कुनै एङ्गलबाट मुटुलाई जोखिममा पारेको हामी पाउँछौँ। त्यसैले यस्ता कुराहरू जुन व्यवहार, सोचाइमा, व्यक्तिगत रूपमा, सामाजिक रूपमा, विभिन्न लेभलबाट हामीले यस्तो कुराहरू यदि गर्न सक्यौँ भने हामीले यो जुन 4-5वटा जुन मैले स्टेप्सहरू भने, यदि यो हामी व्यवहारमा, सोसाइटीमा यदि अपनाउन सक्यौँ भने मुटु रोगलाई 90% भन्दा बढी प्रिभेन्ट गर्न सकिन्छ। धन्यवाद।